अब म चाहिँ आज यहाँको मिलर पार्क भन्ने ठाउँमा जाँदैछु। यहाँबाट लगभग 10 किलोमिटर जति होला। पार्कहरू, यहाँको स्कुलहरूको ग्राउन्डहरू कस्तो के हुन्छ होइन, देखाउन गइरहेको छु। अब एकदमै राम्रो छ यताको हरेक कुराहरू। अब यस्तै कुराहरू चाहिँ नेपालमा पनि इम्प्लिमेन्ट गर्नु पर्यो होइन, राम्रो कुराहरू। अनि यो जाने बाटोमा चाहिँ अहिले लटरम्मै असारे फुलहरू मजाले फुलेको छ। जस अब यो हामीले जुन सुन्ताखानमा पनि गर्दै आइरहेको छौँ नि रोड साइड प्लान्टेसन, ल हेर्नुहोस् त, रोड साइड प्लान्टेसन भनेको यस्तो हुनुपर्छ। अझै पनि हामीले गर्दैछौँ होइन सुन्ताखानमा पनि। अब पहिला म जापान बसेर जापानको जुन त्यो अवधारणा बाटोको छेउछेउमा पुरै साकुरा फुलेको हुन्थ्यो नेपालको पैँको बोटहरू होइन। त्यस्तै गरी अब हामीले अहिले लालुपातेहरू, कल्की फुलहरू होइन, त्यस्तो फुलहरू रोप्दै आइरहेका छौँ। अब यहाँ पनि रोड साइड प्लान्टेसनहरू झपक्कै फुलहरू मजाले फुले। गाइस, यो चाहिँ मेरो आज साइकलिङ भ्लग। म चाहिँ आज साइकल चढ्दै अस्ट्रेलियाको यो लिभरपुल भन्ने ठाउँको चाहिँ एउटा चाहिँ पार्कमा जाँदैछु र त्यो पार्क कस्तो छ त्यो पनि म देखाउन गइरहेको छु। यो चाहिँ अब साइकल चढ्ने बाटो। अब यो मान्छेको घरको भित्रबाट पनि हुँदो रहेछ यहाँ अस्ट्रेलियामा चाहिँ। अब यो चाहिँ यसमा चाहिँ गाडीहरू आउँदैन यो बाटोमा चाहिँ, जस्ट साइकल र वाकिङको लागि मात्रै हो। र आज चाहिँ एउटा मिलर पार्क भन्ने छ, एकदम राम्रो देखाएको छु मैले गुगलमा चाहिँ होइन। अब त्यो मिलर पार्क तपाईँहरूलाई देखाउन गइरहेको छु म। अब साइकल, अहिले मसँग साइकल छ यहाँ। जसले साइकल चढ्नु पनि रिक्सै हुन्छ, ठुलो भीममा त सायद उडौला भन्ने फिल हुन्छ। अब म चाहिँ यहाँबाट छिर्नुपर्छ, छिरेर यतापट्टि निस्केर जस्तो बाटो क्रस गर्न सजिलो। र यो पनि त अब हाम्रो अहिले कलङ्कीतिर हुन त अब हाम्रो के अरे रत्न पार्क उता भोटा डिजाइन बाटोतिर पहिलेदेखि थियो यो यस्तो कुराहरू है। अब म चाहिँ यहाँ वान स्टप फ्रेस भन्ने ठाउँमा आयो। अब त्यहाँ छिरेको छैन, अब यो पार्क अहिले आउँदाखेरि नै देखेको हो। यहाँ चाहिँ एउटा कफी खान्छु अनि कफी आएर I will continue my video. Okay, यहाँ चाहिँ कफी मेसिन रहेछ, कफी रहेछ, अलिकति रिमोट टाइप जस्तो छ। एउटा मैले यो चक्लेट फ्लेभर कफी हो पनि होइन, चक्लेट फ्लेभरको, तर जस टाइम पास गर्नको लागि चाहिँ अस्ट्रेलियाले आफ्नो देशको विभिन्न ठाउँहरूमा, जस्तै एउटा हाम्रो भनौँ न वडा हुन्छ भनौँ न नेपालमा वडा जस्तै हरेक वडामा चाहिँ दुई तिनवटा चाहिँ यस्तै खुल्ला पार्कहरूको अवधारणा राखेर चाहिँ यहाँको मान्छेहरूलाई इन्टरटेनमेन्ट र बुढापाकाहरूलाई सबैलाई भनौँ न पार्क यहाँ अब एक्सर्साइज गर्ने ठाउँहरू राखिदिएको छ। यस्तै चाहिँ सम्पूर्ण हाम्रो नेपालमा पनि यस्तै नै बनोस्। हुन त सुरुवात त भइसकेको छ, अझै यसलाई चाहिँ साइन्टिफिक हिसाबले यो झिल्के डेभलपमेन्ट नहोस्, दीर्घकालीन सस्टेनेबल तरिकाले बनोस्। यिनीहरूको पार्क भयो, यो चाहिँ फुटबल ग्राउन्ड। अब फुटबल ग्राउन्ड चाहिँ वरिपरि रुखहरू रोपेर टक्क कलर हरियो बनाएर यसरी राखिएको हुन्छ। अब यस्तै नेपालमा पनि गर्न सक्यो भने धेरै राम्रो हुन्छ। Hello hello, good morning. यो चाहिँ अस्ट्रेलियाको पार्क हो होइन। पार्क कस्तो हुनुपर्छ, कसरी बनाउनु पर्छ भन्ने कुराहरू म आज देखाउन गइरहेको छु र यो चाहिँ रिलेटिभ पर्सनहरूमा पुगोस् यो भिडियो पनि। बिहान मर्निङ वाक आयो, मर्निङ वाक एक्सर्साइज गर्ने। अब यस्तो त नेपालमा पनि अब सुरु भइसक्यो यस्तो कुराहरू चाहिँ, तर खुल्ला ठाउँ यस्तो ग्रिनरीहरू चाहिँ कम छ होइन। यो चाहिँ बिहान अब भनौँ न फिटनेसको लागि, जिमको लागि, चेस्टहरू, आर्म्स अनि खुट्टाहरूको लागि गर्ने ठाउँ भयो यो चाहिँ। अनि हामीले चाहिँ अरू कुरा होइन, राम्रो कुराहरू चाहिँ अरूको देशबाट पनि सिक्नुपर्छ है। यति राम्रो पार्क छ। अब यो चाहिँ बच्चाहरूले खेल्ने ठाउँ हो यो चाहिँ। जस्तै अब यो जुन निलो निलो देखिएको छ नि यो भाग हो, यो चाहिँ स्पुन हुन्छ यहाँभित्र, अनि बच्चाहरूलाई केही पनि हुँदैन, यहाँ जति लडे पनि जति उफ्रे पनि होइन केही पनि हुँदैन। हो यस्तो कुराहरू चाहिँ हामीले पनि हाम्रो देश नेपालमा गऱ्यौँ भनेदेखि धेरै राम्रो हुन्छ। अब यहाँ चाहिँ विभिन्न थरी बच्चाहरूले खेल्ने उ गर्ने, जस्तै अब शनिबार र आइतबार यहाँ बिदा हुन्छ है बच्चाहरूको लागि चाहिँ। भएन ठुलो मान्छे आएर पनि खेल्दा हुन्छ, बस्दा हुन्छ होइन। अब यस्तो चाहिँ हामीले पनि हाम्रो नेपालमा गऱ्यौँ भने सायद राम्रै हुन्छ होला। अब यस्तो चाहिँ अब भनौँ न वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर अब प्रधानमन्त्रीहरूले मन्त्रीहरूले यस्ता कुराहरू चाहिँ ल्याउनु पर्यो। हरेक कुरामा चाहिँ पैसा पैसा मात्रै भन्ने होइन कि केही नयाँ सोच नयाँ कामहरू गरेर पनि देखाउनु पर्छ। र यो असम्भव कुरा चाहिँ होइन है, यो असम्भव कुरा होइन। मान्छेले यत्रो भ्रष्टाचार गरेका हुन्छन्, कमिसन खाएका हुन्छन्, यो गरेका हुन्छन्, त्यो गरेका हुन्छन् होइन। यति सानो कुरा गर्नलाई एउटा दृढ शक्ति हुनुपर्छ होइन, रोकेर चाहिँ रोकिन्न। यो चाहिँ एकदम राम्रो कुरा हो अस्ट्रेलियाको। यो चाहिँ अब भनौँ न विकास प्रेमी नेताहरूसम्म पुगोस् यस्ता कुराहरू। अनि यहाँ अर्को कुरा चाहिँ अचम्म के छ भन्दाखेरि यहाँ चाहिँ चराहरूलाई एकदमै राम्रो सेफ तरिकाले राखेको हुन्छ। यहाँ चराहरू हामी नजिक नजिकै आउँछन् र चरालाई चाहिँ हामीले खानेकुरा पनि दिनुहुन्न र चराहरूलाई छुन पनि हुन्न। यस्तो चाहिँ अब भनौँ न क्लोज हुन्छ चराहरू पनि मान्छेहरूसँग यहाँ चाहिँ। ल यो अस्ट्रेलियाको यो लिभरपुलको एउटा पार्क, अब यस्तै पार्क नेपालमा नि बनोस्, यो भिडियो सम्पूर्ण नेताहरूसँग पुगोस्।